ल ल ल सेवा सेवारो तारेमा जोजला झोरले त सबै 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 साथीभाइहरूलाई सेवा नमस्कार। हामी चाहिँ आज श्रमदानमा यहाँ शनिबारको दिन साकेलामा बराहाक्षेत्र नगरपालिकाले आयोजना गरेको हाम्रो श्रमदान कार्यक्रममा हामी सबै जुटिरहेको छ। अघिदेखि जुटेर गरिराख्नु भएको छ बहिनीहरू दिदीहरू। ल ल ल ल ल ल ल हाम्रो श्रमदानमा दाइ नमस्कार है।
हजुर नमस्कार।
अलि ढिलो ढिलो जस्तो भयो।
होइन ठिकै छ, एकदम ठिक छ।
कति बजीतिर पो आउनुभयो तपाईँहरू?
म त 7 बजी आएको, मैले 7 बजी भनेर पोस्ट गरेको थिएँ। बाङ्गेमा बसेँ निकै बेर, अनि यहाँ आएको भयो होला एकछिन।
ए ल ल ल सबै हाम्रो साथीहरू भेला भइसक्नु भएको छ,
15 मिनट। मान्छे आज हुन्छ। यहाँ धरानका पत्रकार साथी पनि आउँछु भन्नुहुन्थ्यो आज।
हुनुपर्ने हो। हो ल ल ल ल ल
लु खै
के गर्छ भान्जो?
जाला फुलाइसक्नु।
पुरै सेवा गरिदिने हो। ल है सबैलाई सेवा है सेवा नमस्कार। ल ल है नमस्कार नमस्कार सेवा। ल जय श्रमदान भन्दै जुटौँ है, अब जुटौँ लु। ए
फर्किनु भयो कि क्या हो जस्तो लागेर।
होइन अघि एकचोटि त हामी आएको थियौँ है, आएको हो। ल नमस्कार। ल ल है ल ल नमस्कार दाजु। ल नमस्कार नमस्कार दाजु। ल ल है ल हाम्रो श्रमदान सुरु भयो।
धन्यवाद।
अब चाहिँ हाम्रो श्रमदान यहाँ राम्रो नै गइरहेछन्, काम राम्रै भइरहेछ, एकदम राम्रो। ल सबैले मिलेर गर्नुपर्छ श्रमदान, सबै एकजुट हौँ, सबैजना आइदिनु होला। एभ्री स्याटरडे शनिबारको दिन बराह क्षेत्रको साकेला पार्कमा सबैजना आइदिनु होला। तपाईँ हामी सबैले नगरे कसले गर्ने, त्यही भएर सबै एक हौँ। साकेला पार्क छेउछाउका सबै दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुबाहरू आएर उपस्थिति मात्र जनाइदिन हुन पनि हामीले हार्दिक अनुरोध गऱ्यौँ। सबैजना भेला भएर श्रमदान गरौँ। ल है श्रमदान भन्ने कुरो एकदम गर्नुपर्छ।
जो जति छौँ कर्मचारीहरू, पूर्व कर्मचारीहरू, वडा अध्यक्षज्यूहरू, मेयर साहब,
ल है श्रमदान चलि नै रहेछ है।
युवा विद्यार्थी, युवा नेताहरू, विद्यार्थी साथीहरू
ल भुटुङटुङ साथीहरू आइसक्नु भएको छ, सबैलाई श्रमदानमा स्वागत छ।
ठिकै छ, ठिकै छ, तर अब बिस्तारै बिस्तारै गर्दैछन्। तर अब बिचबिचमा यो के केहरू काण्डहरू आइदिन्छ, त्यसले पनि केही मात्रामा फेरि त्यो बेलामा अनि आफ्नो आफ्नो उहरू गर्ने पनि भइदिन्छ। त्यसले गर्दा चाहिँ अलिकति यो झार त नउखेल्न तपाईँले, यो अब सुकिजान्छ, यो सुकिजान्छ यो।
बुनुलाई पनि welcome छ है। ल श्रमदानमा welcome है। ल गुड। ल काम गर्नुपर्छ ल गुड।
अनि अर्को हप्तातिर चाहिँ जानु पर्ला राजाबासतिर।
निक्लिनुपर्छ।
म त यता चौरहटै पो आएको छु यार।
त्यहाँदेखि अब यहाँ सकियो भने यहाँ सकिन्छ, सकिँदैन।
हजुर।
होइन, यसो हाम्रो यहाँ तिमीलाई भन्छु भन्दै त यहाँ बिर्सियो पठाएर।
सकिन्छ कि?
साकेला थानमा यसो आज उयो भेट्नु
ल दाइ, हामीले यो श्रमदान गरेको आज दोस्रो हप्ता हुँदैछ है।
हजुर, आज हाम्रो दोस्रो हप्ता भयो। बराक्षेत्र नगरपालिकामै श्रमदान गरेको चाहिँ 2 वर्ष 6 महिना भयो।
है।
अनि 2 वर्ष 6 महिना भइराख्दाखेरि मैले प्रत्येक हप्तामा एक दिन श्रमदान गरिराख्दाखेरि म एक्लो थिएँ।
हजुर।
कहिलेकाहीँ दुई चारजना साथीहरू पनि हुन्थ्यो।
हजुर।
आज समग्र नगरपालिकामा एकीकृत गरेर श्रमदान गर्न खोजेको चाहिँ यो दोस्रो हप्ता भयो।
हजुर।
आज यति खुसी लागेको छ, हाम्रा श्रमदाताहरू जोडिने क्रममा हुनुहुन्छ। अब म एक्लो रहिनँ, अब चाहिँ हामी धेरैजना जोडिएको हुनाले एउटा हौसला पनि मिलेको छ र यो हौसलाको श्रेय चाहिँ हामी धरानका मेयर हर्क साम्पाङलाई दिन चाहन्छौँ।
हजुर।
र हाम्रो बराक्षेत्र अलिकति नतातेको हो कि भन्ने अवस्थामा पुगेको थियो। अब तात्ने मात्र होइन, धरानसँग चाहिँ कम्पिटिसन गर्ने हिसाबले हामी काम गर्न गइरहेका छौँ। र जसले यो भिडियो हेरिराख्नु भएको छ, हामी बराक्षेत्रवासीहरू पनि काम गर्न सक्छौँ भन्ने उद्देश्यले हप्तामा एक दिन एक बिहान भए पनि हामी यसरी जोड्यौँ भन्न म चाहन्छु।
धन्यवाद दाइ। ल
लार्जर ठुलो बनाएर छ नि यही चौरासीमै।
प्रकाश दाइ welcome छ है,
अरे
welcome छ है। ल है, तपाईँलाई श्रमदानमा एकदम स्वागत गरियो।
यो पनि जुर्नुपर्छ नि त होइन?
हजुर।
अब बल्ल बल्ल हाम्रो जुरिँदैछ, भेट भयो।
हजुर। अबको यो श्रमदान हामीले एकदम बृहत गर्नुपर्ने छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब यो त एकदम 100% अबको यो श्रमले नै यो हुने हो। नभए यो श्रम जबसम्म हामी अरूको आश गरेर हिँड्छौँ नि तबसम्म हामी अब भुइँफुटै हिँड्छ क्या।
हजुर।
फेरि सबैजना अब एक भएर श्रम गरेर पसिना बगाउनै पर्छ क्या।
हजुर। पसिना भयो, अर्काको आश नगरौँ है, आफ्नो पौरख बजाउने हो, अगाडि बढ्ने हो।
अनि म त थाहा अब अर्को आश त अब त अब त्यही हो। अब यो अरूको आश गरेर एक दुई चोक्टा मासुमा भुलेर हिँडेर अब चाहिँ काम छैन हाम्रो होइन।
यो हो, यो श्रेय चाहिँ जानेछ धरानका मेयर हर्क साम्पाङमाथि।
हाम्रो एउटा सिको एउटा जस सिकिँदैछ, अब यो सबैले सिक्नुपर्छ भन्ने चाहिँ एउटा आवश्यकता है। अब पनि नसिके चाहिँ त्यही हो, हामी ओह्रालो गरालो नै हुन्छ।
हामी ओह्रालो ओह्रालो नै लाग्नेछौँ। Thank you दाइ। ल
अस्ति मैले चौताराको साथीको नम्बर दिएँ नि, फोन भयो।
हजुर, उठेन फोन, उठेन, नम्बर
ल
कति फोन गरेँ मैले, म जान कति चाहेँ।
यहाँ हाम्रो सानो भाइलाई पनि मैले welcome गरेँ है त भाइ।
हजुर।
ल भाइ चाहिँ कहाँबाट आउनुभयो?
राजावास।
राजाबसबाट।
हजुर।
भाइको नाम चाहिँ?
रवि मल्ल।
प्रवीण मल्ल। ल अनि अहिले कति पढ्दै हुनुहुन्छ त?
9 कक्षामा पढ्दैछु।
9 कक्षामा। कति वर्ष पुग्नुभयो?
म 14 पुरा 15 लाग्यो।
14 पुरा 15 लाग्नुभयो। तपाईँलाई यो श्रमदान चाहिँ कस्तो लागिरहेछ भाइ?
एकदमै राम्रो
एकदम राम्रो है। यो गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
हाम्रो देशको स्थिति हेरेर?
हाम्रै लागि हो, हामी सबैको लागि गर्नुपर्छ हामीहरू।
ला गुड, जय श्रमदान होइन त? ल गुड।
हजुर, जय।
ल यहाँ श्रमदाताहरू एकदम तमतारका साथ काम गरिराख्नु भएको छ। लु है, भाइलाई पनि मैले welcome गरेँ मेरो सानो भिडियोमा। अनि भाइ चाहिँ कहाँबाट आउनुभयो?
मेरो चाहिँ घर यहीँनिर हो।
यहीँ हो?
हजुर, साकेला अगाडि नै हो घर चाहिँ।
ए भनेपछि ए एकदम उपर रहेछ, छिमेकी पो रहेछ।
हजुर, यहीँको छिमेकी नै हो हामी त।
ल अलवेज आउनु पर्यो है अब, एभ्री स्याटरडे।
हजुर हजुर,
ल लास्ट विक पनि आउनुभयो त?
लास्ट विक आएको छुइनँ म, मम्मी आउनुभएको थियो, आज चाहिँ म आएको छु।
हजुर। र भाइको शुभ नाम चाहिँ?
मेरो चाहिँ सन्देश मगर।
सन्देश मगर। ल गुड। अब हामीले सबै सधैँ सधैँ गर्नुपर्छ है यो श्रमदान होइन त?
गर्नु पऱ्यो नि,
ल गुड। ल है त, नेक्स्ट विक पनि भेट्नुपर्छ, बाचै भयो होइन त?
हुन्छ एकदम।
ल गुड, ग्रेट। अनि हजुर अङ्कलहरूलाई हजुरलाई पनि मैले सानो welcome गरेँ।
होइन,
अनि श्रमदानलाई तपाईँले कस्तो सोच्नु भएको छ?
श्रमदान ठिकै छ। यो बराक्षेत्र नगरपालिकाको साकेला थानमा आजसँग 2 हप्ता लगातार भइरहेछ, दोस्रो शनिबार।
हजुर
पनि यस्तै चलिरहेको छ। अझ तकरिबन मान्छेहरू 80को भन्दा धेरै 40 to 50को बिचमा भेला भएको छौँ। कोही बाङ्गेबाट, कोही कहाँ कहाँबाट, तर धेरैजनाले यो नसुनेर पनि, धेरैजनाले यो नबुझेर पनि नआइदिएको हुनसक्छ।
हजुर हजुर, राजाबास।
फेरि कतिपय स्थानमा पनि यसमा अलिकति साकेला थानमा भइदिएको हुनाले मान्छेहरूले अलिक नसुनेको जस्तो पनि गरे जस्तो
हजुर, एकदम एकदम एकदम।
लागेको छ।
राईहरूको लागि मात्र गरेको हो कि जस्तो फिल भयो तपाईँलाई?
हजुर हजुर, यो चाहिँ किनभने साकेलाको उधौली सेवा अब आउँदैछ, त्यसको लागि पो सफाइ गर्दैछ भने नआइदिएको पनि हुनसक्छ। अर्को हप्तादेखि चाहिँ हामीले लोकेसन चाहिँ अरू अरू ठाउँबाट चाहिँ हामी सार्छौँ र त्यहाँबाट चाहिँ हामीले साथीहरूलाई सबै जानकारी दिइरहन्छौँ।
स्टार्ट गर्छ।
त्यो जानकारी मुताबिक सबैले थाहा हुन्छ।
हो,
र यो यस्तो 12 क्षेत्रको अब एरिया ठुलो छ। अब 10 नम्बरबाट प्रकाशपुर पऱ्यो भने 1 नम्बरबाट अब चतरा 2 नम्बर परिदियो, जसले गर्दा अलिकति एरिया ठुलो भएको नै आउनु जानुमा चाहिँ अलिकति यातायातको साधन अलि असुविधाले गर्दाखेरि यसमा अलिकति कम भएको छ।
हजुर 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 हजुर।
अब त्यो पनि बिस्तारै बिस्तारै समाधान गरिने योजना छ।
त्यसमा अब सहयोगदाताहरूको नामावली आइ नै रहेछ होइन, अब त्यस अगाडि बढिने छ।
सहयोगदाताहरूको नामावली अगाडि बढ्नेछन्, सहयोगदाताहरू पनि अघि बढिराखेका छन्। यसमा हामीले धेरै आशा पनि राखेका छौँ र सबै यस श्रमदानमा चाहिँ जुटे राम्रो हुन्छ।
हजुर,
आफ्नो गाउँटोललाई नै त्यही सफा सुग्घर राखिने हो।
हो हो,
यो कोही कुनै म पार्टी, यो पार्टी, यो जाति, म यस्तो होइन।
हजुर
यहाँ एकदम स्वतन्त्र रूपमा आउने, काम गर्ने, जाने, आफ्नो क्षेत्रमा अब जुन जुन अब क्षेत्र जहाँनिर चाहिँ अब विचार गरेर चाहिँ कहाँनिर आवश्यक छ त्यहाँ चाहिँ श्रमदान गरिनेछ।
हजुर हजुर हजुर
यसमा हाम्रा प्रायोजकहरू सबै साथीहरू एकदमै खटिराख्नु भएको छ, त्यो एरिया भिजिट गरिराख्नु भएको छ।
हजुर
त्यो अनुसार हामीले अर्को शनिबारबाट चाहिँ अझै योभन्दा पनि बृहत रूपमा चाहिँ हुनेछ भन्ने आशा राख्दै अर्को लो जसको मोबाइलमा आयो, फेसबुकमा, टिकटकमा आयो, तपाईँले जे लागेको यसमा कमेन्ट सेयर गर्नुहोला, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु भन्दै यहीँ सक्छु।
हजुर हजुर।
धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई, तपाईँको दुई शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद। ल ल, श्रमदान अगाडि नै बढी नै रहेछ। ल श्रमदान टोली निकै नै जाँगरिला श्रमदान टोलीहरू गरिरहेछ।
अनि यसको तार अनि चुडिन्छ त।
यो काका यो काटेको हो नि, काटेको हुनसक्छ अब यहाँका नानी बाबुहरू। हजुर हजुर, एकदम हो। यसरी अब उताबाट पनि लगाइदियो भने हाम्रो एकदमै राम्रो हुनेछ। श्रमदान टोलीले आज धेरै ल दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैजना श्रमदानमा आउन एकदम आह्वान गरिँदैछ, आउनुहोला। हेर्नुहोस् साना साना नानी बाबुहरू पनि आइसक्नु भएको छ। ल है आउँदै गर्नुहोस्। बराहक्षेत्र साकेला थान। हामीले श्रमदान गरेनौँ भने कसले गर्ने हो? हामी आफै अगाडि बढेनौँ भने को अगाडि बढ्ने हो? त आफूले आफूलाई क्वेसन गर्नुहोस्, देशको स्थिति हेर्नुहोस् र आफै चिन्तन मनन गरेर के गर्ने हो त आफै अगाडि बढ्नुहोस्। आजको हाम्रो श्रमदान एकदम बृहत बृहत, लास्ट विकको भन्दा योपालि मान्छेहरूको उपस्थिति, श्रमदाताहरूको उपस्थिति ज्यादा रह्यो। काम एकदम राम्रो भइरहेछ, अझै नै काम हुँदै नै छ। ल तार जाली मिलाउने कार्यक्रम भइरहेछ। आजको श्रमदान अन्तिम अन्तिम चरणमा अब हामी आइसकेका छौँ।
गाई बाख्रा नभए
ओहो हो, अलिक जोगिएर गरौँ है साथीहरू।
खत्रै हुन्छ नि त।
हो नि,
श्रम भनेपछि त खत्रै हुन्छ नि त।
खत्रै हो, खत्रै खत्रै। अलिकति आफ्नो जिउलाई पनि जोगाउने हो, अनि खत्रै चाहिँ दिनुपर्छ। खत्रै नदिई केही पनि काम छैन।
मिलाएर गणित मिलाएर दिनु पर्यो।
अलिक माथिबाटै गर्नुपर्ने जस्तो पो हो।
होइन,
फेरि ढल्छ ढल्छ।
अब होइन, श्रम जस्तो खतरा त अर्को के हुन्छ?
हामीले यतिसम्म गऱ्यौँ भने चाहिँ केही न केही चाहिँ हुन्छ। र नेक्स्ट विक चाहिँ आउँदाखेरि तार लिएर आउनु पर्ला।
थाहा पाइने रहेछ क्या भन्नु अझै उयो तन्काउन सजिलो हुने।
तमेलो बिहार सानो सानो नानी बाबुहरूले हाम्रो श्रमदाताहरू एकदम कडा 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 काम भइरहेछ। ल ओहो, यहाँ त पुरै ठुलो खाल्टो पो रहेछ त हौ। दिदीहरूलाई नमस्ते।
नमस्कार नानी।
हजुर कहाँबाट आउनुभयो?
हामी बाङ्गे हो।
बराक्षेत्र 3बाट।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम पिरती माया राई हो।
पिरती माया राई।
हजुर।
ए, अनि आज श्रमदान यहाँ हामीले गऱ्यौँ, तपाईँलाई कस्तो लागिरहेछ त?
आजको श्रमदान नभएर अब योभन्दा पहिला पहिला पनि श्रमदानमा कहिले हिँड्दै गरेको पनि छौँ है।
हजुर
अनि अब आज पनि अब आफ्नो ठाउँहरूलाई राम्रै बनाऊँ, सबैजना जोडिँदै जाउँ भन्ने हाम्रो पनि लागिरहेको छ।
हजुर
त्यही भएर भेला हुँदैछौँ, हाम्रो गाउँठाउँको लागि राम्रो बनाऊँ, अरू कुनै अन्यत्र ठाउँकोहरू पनि आएर हेरिदिनुहुन्छ कि भन्ने आशामा छौँ है।
हजुर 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 हजुर, एकदम ल राम्रो। अघि तपाईँले भन्नुभयो हामीहरू पहिल्यैदेखि श्रमदानमा लागिरहेछौँ भन्नुभयो। तपाईँले योभन्दा अगाडि पनि तपाईँले धरानतिर पनि जानुभएको थियो कि हर्कसाम्बाङको अगुवाईमा
लागिरहेको। म माथि उयो ताम्राङ के जति भन्छ बार्सेताबाट पानी ल्याउनेमा पाइप तान्नु पनि गएको माथि माथि।
पाइप तान्नु जानुभएको? ए
कस्तो बर बिचरा श्रम गर्नै गर्नु जस्तै लाग्ने।
हजुर
अनि अब उहाँको श्रमदान देख्दा भए गर्नु सके, दिँदा पनि खेरो नजाने खालको पानी त्यति साह्रो गरेर हर्क साम्बाङले पानी ल्याउनु भएको छ।
हजुर हजुर हजुर।
उहाँहरूसँग ज्ञान रहेछ, बुद्धि रहेछ होइन।
धरान त भने चाहिँ भाग्यमानी, भाग्यमानी उहाँलाई पायो।
भाग्यमानी हर्क साम्बाङ जस्तो जन्मिनु भएको त उहाँको खोटाङ रहेछ, तर धरानवासी हुनुभएको रहेछ र उसले सबैजनालाई डोराउँदैछ, समेट्दैछ होइन।
हजुर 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 हजुर
त्यसको लागि खुसी लाग्छ मलाई चाहिँ। अनि उसले उसको ठाउँमा अगाडि बढिरहेको छ, हाम्रो ठाउँको पनि कुनै अग्रजहरू अलिक जान्ने बुझ्ने अगाडि लाग्छ भए हामी पनि पछि पछि दौडिन त सक्थ्यौँ भन्ने विषयमा लाग्छ है नानी।
हो, सही भन्नुभयो।
अरू त म बोल्न जान्दिनँ।
हजुर, होइन, एकदम तपाईँको दुई चार शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
ल, श्रमदान हो भएसले आजको लागि अन्तिम अन्तिम जस्तै नै हुँदैछ होला। ल ल, गुड।
लिम्बू हो, मेरो घर बाङ्गे बजार हो, बाङ्गे निवासी हो म। यहाँ चाहिँ अहिले बराहक्षेत्र नगरपालिका चक्रघट्टी किराँती आयाखा साकेलामा हामी सरसफाइ अभियान गरिरहँदा यहाँनिर हाम्रो मेयर साहब आउनु भएन र उहाँ यहाँ हाम्रो वडा अध्यक्षज्यू पनि आउनुभएको छैन। र किन नआउनु भएको, यहाँ हामीलाई किन हौसला नदिनु भएको, नगर्नु भएको होइन? अब अरू के भन्नु र, अब यसो यहाँनिर अब यो पार्कलाई यसो हाम्रो नगर वडाले अलिकति सहयोग गरिदिएमा यो आधुनिक किसिमको पार्क बनाउन सकिन्थ्यो जस्तो लाग्छ मलाई जहाँसम्म। त्यति गर्दै भनेदेखि यहाँनिर यहाँको स्थानीयवासीहरूलाई राम्रो हुन्थ्यो, एक्सर्साइज हुन्थ्यो, रनिङ गर्नुहुन्थ्यो उहाँहरू। यस्तो बनाऊ, यो आधुनिक पार्क बनाऊ भन्ने विचारमा चाहिँ म बोलिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो यसमा धन्यवाद।
तर यो एउटा मेन चाहिँ ऊ को हुनुपर्दो रहेछ।
दाइ, हामी एकैछिन श्रमदान स्थलमा हाम्रा अम्बा बहिनीले धरानबाट 20वटा टी सर्ट ल्याउनु भएको छ, जहाँ चाहिँ हर्क साम्पाङ अ रिभोल्युसन टिम, विचार र औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो, म बनाउँछु यो देश, म बचाउँछु यो देश, म हुँ श्रमदाता भन्ने टी सर्ट हामीलाई धरानबाट प्राप्त पाएका छौँ। यो स्पोन्सर गरिदिनु हुने नरमान राई, मुना राई, धरान 15 निवासी, अहिले हाल युकेमा बसोबास गर्नुभएको भन्ने पनि सुनिँदैछ। उहाँलाई हाम्रा बराहक्षेत्र सचेत समूह लगायत बराहक्षेत्रवासीका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो वितरण गर्नको निम्ति
दाइ, हर्क साम्पाङ सरको थ्रुबाट पाएको भनेर भन्नु न।
हजुर
हर्क साम्पाङको सहयोगबाट हामीले पनि
बाट चाहिँ पाएको हो। यो आउँ स्पोन्सर चाहिँ नरमाया राई, स्पोन्सर नरमान राई, मुना राई, धरान 15 निवासी, हाल चाहिँ युकेमा बसोबास गर्नुभएको सुनिँदैछ। र हाम्रो यो 20वटा टी सर्ट वितरण के कसरी गर्नुहुन्छ, हामी हाम्रा नरेश चामलिङ राई दाईलाई हामीले दिएका छौँ, हजुरले वितरण गरिदिनु होला।
ताली बजाइदिनु।
ल ल ल ल, ताली ताली ताली।
कतिजना छौँ हामी? म अलिकति यहाँहरूसँग थोरै कुरा गरेर म टी सर्ट त बाँड्नुभन्दा अगाडि दुई शब्द केही बोल्न चाहेँ होइन, किनभने अब हाम्रो धरान उपमेयरका चाहिँ मेयर साहब हर्क साम्पाङज्यू, अब अहिले चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूबाट चाहिँ हामीलाई यो टी सर्ट उहाँको तर्फबाट र यहाँ दाताहरू पनि अघि नाम भनिसक्नु भएको छ।
एकदम एकदम।
हामीले यो टी सर्ट बाँड्नु चाहिँ बाँडिन्छ। म बोक्छु नि।
Harka Sampang team revolution बराहक्षेत्र team, Sampang revolution बराहक्षेत्र श्रमदान टोलीले आज टी सर्ट वितरण, टी सर्ट पाउने पनि अभाग्य पाइयो। ल, सबै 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 श्रमदाताहरूलाई टिमद्वारा जय श्रमदान। ल, हजुरको सबै सबैलाई श्रमदानको एकदम welcome गरे, तपाईँहरू पनि जोडिनु होला है। आजको हाम्रो श्रमदान सकिएको अवस्था छ। ल, सबै सबै श्रमदाताहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्दै अब अर्को हप्ता भेटौँला। जय श्रमदान, जय।